एकजना महिलाको विभत्स हत्या गरी पोखरीको छेउमा खाल्डो खनेर गाडी फरार रहेको व्यक्तिलाई चाहिँ नियन्त्रणमा ल्याएका छौँ। उनी चाहिँ ओमलाल मण्डल, वर्ष 22 का, बारा जिल्ला कलैया नगरपालिका 8 मनगढवा बस्ने, 18 मनगढवा बस्ने एकजना मिस्त्री हुनु। उनी चाहिँ काम गर्ने मिस्त्री। उनले चाहिँ यो घटना के हो भन्दा 2000 हाम्रो चाहिँ 28 गते अस्ति 2080 साल 2 महिना 28 गते बेलुका 1700 बजे हामीले मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 तारापट्टीमा रामचन्द्र दासको घरको पछाडितिर एउटा पोखरी छेउमा चाहिँ एकजना महिला गाडिएको लास जङ्गली जनावरले खोसिएको छ भन्ने खबर प्राप्त हुनासाथ तत्काल प्रहरी टोली त्यहाँ पुग्यो। पुगिसकेपछि हेर्ने बेलामा त्यो महिलाको शव, महिला त्यो हेर्ने बेला त्यो घटनास्थल चाहिँ शङ्कास्पद देखेर तत्काल प्रहरीले चाहिँ उसलाई चाहिँ खनेर हामी निकाल्यौँ। निकाल्ने बेलामा महिलाको शव चाहिँ छेदविच्छेद अवस्थामा एकदम सडिगलेको अवस्थामा उनको हामीले चाहिँ निकाल्यौँ। त्यो चाहिँ पोखरीको छेउमा 1 फिट जति उचो बनाएर गाडिएको अवस्थामा चाहिँ तत्काल चाहिँ त्यहाँनिर घटनास्थलमा पुगेर घटनास्थल मुचुल्का समेत गऱ्यौँ र त्यसको लागि इन्भेस्टिगेसन प्रारम्भ गऱ्यौँ। प्रारम्भ पश्चात हामीले तत्कालमा चाहिँ उसको एकजना महिला, ती महिला चाहिँ नि उषा दास भन्ने वर्ष 40-45 कि उषा दास एकल महिला उहाँ चाहिँ हुनुहुँदो रहेछ। हामीले खोज तलासको क्रममा उनको घरमा चाहिँ सोधपुछ गर्ने बेला एकजना छोरा र बुहारीलाई पनि तत्काल चाहिँ हामीले नियन्त्रणमा लियौँ। नियन्त्रणले सोधपुछ गर्दै गयो। गर्दै जाँदाखेरि एकजना शङ्कास्पद व्यक्ति यो घरमा आइरहने भन्ने किसिमको खबर प्राप्त हुनासाथ त्यसको बारेमा खोजिनती भयो र त्यसले खोजिँदै गर्दाखेरि यी व्यक्ति हाम्रो इन्भेस्टिगेसनले यी चितवनमा छन् भन्ने किसिमको कुरो खबर भइसकेपछि हाम्रो टोलीले चितवनको प्रहरीसँग समन्वय गरेर ओमलाल मण्डललाई आज बिहान हामीले चाहिँ यहाँ चाहिँ ल्याएका छौँ।